तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा संघ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानुलाई गिरफ्तार गरेर भनेर ट्रेन चलाउने, अनि आज पनि मैले सुने केही केही जेन्जी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर, महेश बस्नेत सांसद हुँदा 5 वर्षमा जम्मा 25 अर्बले गरेको विकास हो, सिक्न आऊ। तिम्रो गुरु भनेर तिमीलाई तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गर्न आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ, डिस्कर्डबाट अपराधिक योजना बनाएका थियौ। गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र महरगाउँमा एउटा नाका छ, त्यहीँबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाएको छ, 1200 भन्दा बढी प्रहरीको हतियार लुटेको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्। त्यही भएर हाम्रो सुरक्षा हामीले गर्नुपर्ने स्थिति आएको छ। सरकारी संरचना जलेका छन्, हाम्रा घरहरू जलेका छन्, घर जलेको छ। बाउ आमालाई जिउँदै मार्छु भनेर 3 तला माथिबाट घिसार्दै मेरा बुढा बा आमालाई घिसारिएको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले जा आगो लाएन, नत्र झलनाथको श्रीमती जस्तै आगो लाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ। र हामीले हाम्रो निमित्त आफैले क्षतिपूर्ति बेहोर्नुपर्ने, आफैले न्याय माग्नुपर्ने, आफैले बदला लिनुपर्ने स्थिति आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन्नुहोस्।